हेलो गाइस, सेवारो नमस्ते सबैजना।
कान्छीले आफ्नो श्रीमान सागर र देवरलाई खाजा खान बोलाइरहेकी हुन्छिन् र दुईजना दौरा चिरिरहेको अवस्थामा खाजा खान आउनुहोस् दाजुभाइ दुवैजना र आमालाई पनि बोलाउनुहोस् है भनेर भनिसकेपछि
घुमिरहेका हामी कामको लागि आएका छौँ। रिसिभ गर्नको लागि आएका छौँ होइन। अब अफिसमा पुगेपछि थाहा हुन्छ हाम्रो टिआरसी आइपुगेको छ कि छैन होइन।
सन्तोषले भनिरहेका हुन्छन्, दाजु अब भाउजूलाई के भन्ने भनिरहेका हुन्छन्।
टिआरसी यदि आइसकेको छ भने हामी टिआरसी लिएर रुमतिर प्रस्थान।
त्यही क्रममा आमा त मामली जानुभयो, अब हामीसँग बस्नुहुन्न रे, अब हामीबाट धेरै टाढा रहनुहुने रे, उतै गइसक्नुभयो, आमाको लागि खाजा बनाउनु पर्दैन भनेर सागरले आफ्नो श्रीमती कान्छीलाई भनिरहेका हुन्छन्।
त्यसपछि फेरि आजको हाम्रो ड्युटी 12 बजेदेखि जानुपर्ने 1 बजेबाट सुरु है गाइस। सो हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। हाम्रो च्यानलमा जोडिनु भएको छैन भने लाइक सब्सक्राइब गर्न पनि नभुल्नुहोला गाइस।
त्यसपछि कान्छीले दुवैजना खाजा खाने क्रममा सोधिरहेका हुन्छन्, होइन आमाले त जे जस्तो गरे पनि आमालाई यसरी घरबाट त निकाल्नु हुँदैन थियो भनेर आफ्नो श्रीमान सागरलाई सम्झाइरहेका हुन्छन्।
हामी ग्रान्ड एरिनामा होइन, हजुरहरूको पनि आजको शुभ दिन रहोस् र आरामै हुनुहुन्छ भन्ने अगाडि बढिरहेका छौँ गाइस।
तर भाउजू, आमाको बानी बेहोरा पनि त त्यस्तै थियो, तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो भनेर सन्तोषले आफ्नो भाउजू कान्छीलाई भनिरहेका हुन्छन्।
धेरै दिनपछि हामी हाम्रो भेट्छौँ आशा होइन। अनि यता चाहिँ हाम्रो मेन हिरो
हुन त जस्तो गर्छन् त्यस्तै मान्छेलाई हामीले त्यस्तै गर्नु हुँदैन, तर त्यसलाई अझै हामीले सुधार्ने कोसिस गर्नुपर्छ भनेर कान्छीले सम्झाउने कोसिस गरिरहेका हुन्छन्।
होइन सबैजना भएका छौँ होइन।
तर उता आमा भनाउँदै भने एउटा गाउँकी महिलासँग लागेर बाउलाई जस्तै भएर मेरो छोरा बुहारीले खान दिएन, केही पनि छैन, अहिले मलाई भोकले मरिसके भन्दै गाउँ गाउँ पैसा मागी हिँडिरहेकी हुन्छिन्।
धेरै दिनपछि टिआरसी यदि आइहाल्छ भने कसको
आफ्नो छोरा बुहारीहरूले मलाई घरबाट निकालिदिए, केही खानेकुरा दिएन, मलाई बिजोग भयो, मलाई पैसा दिनुहोस् न, म केही किनेर खान्छु भन्दै पैसा मागी हिँडिरहेका हुन्छन् आफ्नो छोरा बुहारीहरूलाई बेइज्जत गर्नको लागि।
टिआरसी लिएर फर्किँदैछौँ होइन। यस्तै छ गाइस। अब टिआरसी लिएर के नाप्ने त होइन, र पनि यसो अब पुलिसले कहीँ अब भेटिहाल्यो भने चाहिँ देखाउने मात्रै हो।
र आफ्नो दाजु आमाको घरमा समेत, आफ्नो माइती घरमा समेत जान नसक्ने अवस्था भएकी छिन्। अब बिचल्लीमा परेकी छिन्।
सबैजनालाई आज चाहिँ हामी यो ग्रान्ड एरिनातिर घुमिरहेका छौँ होइन।
अब ती महिलाले पनि कतिसम्म लुटेर उसलाई घरबाट निकालिदिन्छन्।
आज चाहिँ विशेष हामी कामको लागि आएका छौँ होइन।
त्यसपछि सागरको आमाले थाहा पाउनेछिन्।
सो आज चाहिँ हाम्रो टिआरसी रिसिभ गर्नको लागि आएका छौँ होइन।
हुन त आफ्नो बुहारी त्यस्तै राम्री बुहारीलाई नराम्रो व्यवहार गर्नेलाई अब आफैले चाख्नेवाला छिन्।
अब अफिसमा पुगेपछि थाहा हुन्छ हाम्रो टिआरसी आइपुगेको छ कि छैन होइन। टिआरसी नै हो। यदि आइसकेको छ भने हामी टिआरसी लिएर रुमतिर प्रस्थान।
हुन त पाप धुरीबाट कराउँछ भन्थे, अब पाप धुरीबाटै कराउने भयो सागरको आमालाई भने।
त्यसपछि फेरि आजको हाम्रो ड्युटी 12 बजेदेखि जानुपर्ने छ, 1 बजेबाट ड्युटी सुरु है गाइस।
अब सागरको भाइ कान्छा सन्तोषले पनि आफ्नो गर्लफ्रेन्डलाई घरमा भित्र्याउने कोसिस गरिरहेका हुन्छन्।
सो हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। हाम्रो च्यानलमा जोडिनु भएको छैन भने लाइक सब्सक्राइब गर्न पनि नभुल्नु होला गाइस।
अब सागरले के निर्णय दिन्छन् होला त दर्शकबिन, पक्कै पनि हामी यो अर्को एपिसोडमा लिएर आउने नै छौँ।
ग्रान्ड एरिनातिर छौँ होइन अहिले होइन।
सेवारो, नमस्ते।
हजुरहरूको पक्कै पनि आजको शुभ दिन रहोस् र पक्कै पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशा विश्वासका साथ अगाडि बढिरहेका छौँ है गाइस।